नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा मस्त हुनुहुन्छ होला। लिएर आइसकेँ म फिगर म्याट्रिक्सको दोस्रो भाग पार्ट 2, जसमा हामीहरूले टाइप 3 को जुन क्वेसन्सहरू गरेको थियो त्यसलाई अलिकति अरू क्वेसन्सहरूमा त्यसमा म प्र्याक्टिस गराउँछु। त्यसपछि टाइप 4 को पनि क्वेसन्सहरू गराउँछु अनि भोलि टाइप 4 कै क्वेसन्सहरू भएर त्यसपछि मिसलेनियस क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ हामीहरूले। अनि यसरी यो च्याप्टरको भोलि समापन हुनेवाला छ। ठिक छ भने ढिलो नगरिकन आफ्नो क्लासलाई स्टार्ट गरौँ। अनि तपाईहरू कपी कलम लिएर बस्नुहोस्, किनकि आज फेरि एङ्गलवाला क्वेसन छ। एङ्गलवाला क्वेसन गर्नलाई मात्र बोर्डमा हेरेर होइन, अलिकति कपीमा तपाईँले पनि केरकार गर्नुपर्ने हुन्छ। ठिक छ नि। अनि यदि तपाईँ यो जुन छ नि टाइप 3 को फिगर म्याट्रिक्सको पार्ट 1 हेर्नु भएको छैन, जसमा म टाइप 3 को अलिकति जुन छ नि एङ्गलवाला कुराहरू बुझाएको छु, त्यो पहिला पार्ट 1 हेरेर आउनुहोस्। ठिक छ नि, तब तपाईँले पार्ट 2 हेर्नमा अलिकति मजा आउँछ। ठिक छ नि, यदि तपाईँ नयाँ हुनुहुन्छ भने तब। ठिक छ नि, ल भने स्टार्ट गरौँ माथितर्फ। ठिक छ, ल यो दुईवटा आइसक्यो क्वेसन फेरि टाइप 3 कै, जो कि छ रोटेसन बेस। रोटेसन बेस याद छ नि, यो वाला, यसलाई म भनिदिएँ 90 डिग्री क्लकवाइज, त मास्टर 90 डिग्री क्लकवाइज यो हुन्छ। अब यो सब कुरा त म फेरि एकपल्ट रिभिजन गराउँदैन, तपाईँहरू गएर पहिला पार्ट 1 हेर्नुहोस्, त्यहाँ पुरै कुरा बुझ्नुहोस्, त्यो गरेपछि यो इजी लाग्छ। ठिक छ नि। ल भने पहिलो प्रश्न तपाईँ प्रयास गरिहाल्नुहोस्। ठिक छ, बाँकी म गराउँदैछु। ठिक छ नि। ल सबभन्दा पहिला हेर्नुहोस्, एनालोजी पढिरहेको छु। पहिलो चित्रको सम्बन्ध दोस्रोसँग हुन्छ भने त्यस्तै यो जुन सम्बन्ध पहिलो र दोस्रोमा हुन्छ त्यहीँवाला तेस्रो र चौथोको बिचमा कायम गर्नुपर्ने हुन्छ। ठिक छ, चौथो जुन छ नि यो वाला अलिकति सानो बनाइदिएको छु, किनकि बोर्डको अवस्था काठमाडौँ जस्तो भइसकेको छ, एकदम ठाउँको समस्या छ। ठिक छ नि। ल भने यहाँबाट यहाँ के भइरहेको छ, सबभन्दा पहिला यो बाहिरको जुन छ चित्र त्यसलाई हेरौँ। ठिक छ नि, बाहिरको चित्र के भइरहेको छ मास्टर, पहिला बाहिरको लागि हेराइदिरहेको छु। ठिक छ, त मास्टर बाहिरको चित्र पहिला त यो वाला चित्र छ, यो कतातर्फ घुमेको छ, त मास्टर बायाँतर्फ यहाँतर्फ घुमेको छ। यहाँबाट यसमा जाँदा कहाँ गएको छ त यो कुनामा गएको छ, कुनामा, यो कुनामा गएको छ। त कति डिग्रीको रोटेसन भएको छ? सबभन्दा पहिला क्लकवाइज कि एन्टी क्लकवाइज? त मास्टर 9 10 11 12 हो, यस्तै क्लक जान्छ भने क्लकवाइज। ठिक छ, यो त पहिला क्लकवाइज हो। कति डिग्री? ओके मास्टर, यो 90 डिग्री अनि यो 45 डिग्री, मतलब 135 डिग्री। कति डिग्री? 90 प्लस 45 कति हुन्छ त? 90 प्लस 45, 9 4 13, ठिक छ नि, 135 डिग्री। ठिक छ, ओके। भनेपछि बाहिरवाला चित्रलाई हामीले के हेऱ्यौँ कि बाहिरवाला चित्र 135 डिग्री रोटेट भइरहेको छ, मतलब यसमा पनि हामीलाई 135 डिग्री रोटेट गराउनुपर्छ। ओके मास्टर, ओके। अनि यसलाई अलिकति बाहिरवालाको यहाँ बनाइदियो, अलिकति यो बाहिरको छ। ठिक छ, यसमा कहाँ घुमेको छ त मास्टर? दायाँतर्फ घुमेको छ। त हामीले के गर्नुपर्ने, रेफरेन्सले के भनिदियो, रेफरेन्सले के भनिदियो कि क्लकवाइज, त क्लकवाइज घुमाउँदा 3 4 5 यसरी ल्याउनु पर्ने छ। ओके, अनि कति डिग्री? 135 डिग्री। त यो आयो 90 डिग्री। अब अलिकति चाहियो 45 डिग्री। अब यो 45 डिग्री 90 डिग्री आइरहेको छैन, त्यो मेरो गल्ती छैन, किनकि मैले पार्ट 1मा यो सबै सिकाएको छु, यसभन्दा पछाडिको क्लासहरूमा च्याप्टरहरूमा पनि पढाएको छु। ठिक छ नि। ओके, त 90 डिग्री रह्यो, 45 डिग्री भएर कति भइसक्यो? 135 डिग्री क्लकवाइज यो आइरहेको छ नि यसरी हो। मतलब यो बाहिरको जुन चित्र छ नि कसरी घुम्नु, कहाँ घुम्नु पर्यो? यो कुनामा घुम्नु पर्यो। यसमा घुमेको छ, एकदम घुमेको छ, यसमा पनि घुमेको छ बाहिरको फिगर यो कुनामा, यसमा छैन क्यान्सल, यसमा त छँदैछ। अब भित्रको चित्रले पनि हेरिहालौँ, भित्रको लागि अब हेरेर, भित्रको लागि भित्रको चित्र माथितर्फ घुमेको छ, कतातर्फ घुमेको छ त मास्टर माथितर्फ घुमेको छ। अब यसबाट योमा आउँदा कहाँ गएको छ त मास्टर? यो त भित्रको चित्र त यो कुनामा आएको छ, कुन कुनामा आएको छ? यो कुनामा आएको छ। कति डिग्री, कति डिग्री त मास्टर यो आइसक्यो 90 डिग्री अनि यो 45 डिग्री, मतलब 90 डिग्री प्लस 45 डिग्री भएर 135 डिग्री यो आइसक्यो। क्लकवाइज कि एन्टी क्लकवाइज? अब हेर्नुहोस् त, यो यसरी आएको छ, यसरी, जबकि क्लक कसरी जान्छ? 12 1 2 3, यो त क्लकको उल्टो दिशामा, मतलब एन्टी क्लकवाइज, मतलब घडीको सुईको विपरीत दिशामा, मतलब यो एन्टी क्लकवाइज छ के एन्टी क्लकवाइज। मतलब यसलाई यो जुन छ नि यो वाला चित्रलाई हामीले यहाँ जाँदाखेरि के गर्नुपर्ने हुन्छ? 135 डिग्री रोटेट गर्नुपर्छ। कुन दिशामा त? Anti clockwise. Okay, त भित्रको चित्र कतातर्फ छ त मास्टर बायाँतर्फ घुमेको छ, घुमाइदिनुहोस्। अब यसलाई कति गर्नुपर्ने छ? भित्रको चित्रलाई एन्टी क्लकवाइज, पहिला एन्टी क्लकवाइज बुझ्नुभयो, मतलब हेर्नु 9 10 11 यसरी जान्छ नि क्लक, तर यसको विपरीत दिशामा लाउनु छ कति त 135 डिग्री। त यहाँसम्ममा आइहाल्छ 90, अनि यो आउँदाखेरि यहाँ तर्फ आउँदाखेरि 45, त 90 डिग्री प्लस 45 डिग्री 135 डिग्री भयो। यो घडीको विपरीत दिशामा, किनकि घडी कसरी चल्छ 6 7 8 9 यसरी जान्छ, यसको विपरीत दिशामा यो आयो। मतलब भित्रको जुन चित्र छ नि यो कुनातर्फ जानु पर्यो। यसमा छैन, एकछिन यहाँ डी छ अप्सन, यसमा त छ, यसमा त छैन, यसमा त यो कुनामा गएको छ, जबकि चित्र भित्रको चित्र यो कुनामा चाहियो। यो पनि क्यान्सल, यो पनि क्यान्सल। एकछिन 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 एकछिन, कुनामा दुइटै त यो कुनामा छ। अब हेर्नुपर्ने छ हामीलाई, एकछिन एकछिन एकछिन, डी र एमा अलिकति के छ, चित्रलाई अलिकति राम्ररी हेर्नुपर्ने हुन्छ। यो चित्रलाई हामीलाई कति घुमाउनु छ 135 डिग्री, मतलब यसलाई 90 डिग्री गर्दाखेरि यो त्रिभुजको यो जुन कुना छ यहाँ आउँछ, फेरि यो कुनामा लाग्दाखेरि यो कुना यहाँ आउनु पर्यो, यो कुना जुन छ नि घुमेर यहाँ आउनु पर्यो, यो वाला त्रिभुजको यो कुना यहाँ आउनु पर्यो। कसमा छ? यसमा छैन, यसमा छ। अप्सन ए यसको के भयो? सही एन्सर भयो। ठिक छ, ल अब यसलाई गरौँ। गर्नुभयो? ल यसमा हेर्नुहोस्, यदि पहिलावाला क्वेसनमा अलिकति कन्फ्युजन आइहाल्छ, ठिक छ, त्यसैले मैले 7-8 क्वेसन राखेको छु, ठिक छ नि, एउटामा आउँदैन। हेर्नुहोस्, म अफलाइनमा पढाउँदाखेरि के हेरेँ कि एउटा पहिलो क्वेसनबाट मतलब हरेकजनालाई आउँदैन, हरेक जुन छ नि हरेकजनालाई त्यति फिल हुँदैन, ठिक छ नि, अलिकति वेट गर्नुहोस्, ठिक छ नि। ल यसमा हेर्नुहोस्, ओके मास्टर, यसमा के भइरहेको छ, पहिलो चित्रबाट दोस्रो चित्रमा जाँदाखेरि यो के छ, सेडेड मतलब छाया परेको छ पात, यो पात के छ मतलब सेतो छ, ठिक छ नि। त पहिलो सेतोको लागि कुरा गरौँ, सेतो कि छाया, पहिले छायाको लागि कुरा गरौँ, छायावाला कुरा गरौँ, ठिक छ नि, छायावाला कुरा गरौँ, छायावाला कुन दिशामा छ त मास्टर, यो वाला कुनामा छ, त कुनामा गरिदियो, ठिक छ। अब यो कुनाबाट पहिलो चित्रबाट दोस्रो चित्रमा कहाँ गइसक्यो, तलतिर, तलतिर कति डिग्री घुमेको छ यो, यहाँबाट यहाँ पहिला त के भयो, यो क्लकवाइज आइरहेको छ, कति क्लकवाइज, त क्लकवाइज लेखिदियो पहिला कुरा, कति डिग्री यो आइसक्यो 45 अनि यो पुरा 90, मतलब 135 डिग्री यो पनि घुमिरहेको छ, ठिक छ, 35 डिग्री र क्लकको दिशामा, ठिक छ। ओके, छाया परेको भने यसमा पनि त्यही गरिदेऊ, ठिक छ नि, त्यसमा पनि त्यही गरिदेऊ। कुन दिशामा छ, बायाँ दिशामा छ, ए दायाँ दिशामा छ, कुन दिशामा छ, दायाँ दिशामा छ, ठिक छ नि। ओके, यसलाई के गर्नुपर्ने छ हामीलाई, क्लकवाइज, क्लकवाइजमा यसरी ल्याउनु छ, कति डिग्री, 135 डिग्री, त यहाँसम्म आइहाल्छ 90, अनि यहाँ आउँदाखेरि कति भइहाल्छ यो 45, 90 प्लस 45, मतलब यो छाया परेको चित्र, यो छाया परेको जुन पात छ नि त्यो कुन कुनामा हुनु पर्यो, यो वाला कुनामा। यसमा त छ, यसमा छैन, राम राम, यसमा पनि छैन, राम राम, यसमा छैन, राम राम। हेर्नुहोस्, एउटा मात्र छाया परेको वाला पातले हेऱ्यो, हाम्रो काम भयो। अलि चेक गरिलेऊ कि सेतोवाला पातको हिसाब किताब ठिक छ कि छैन। यो सेतोवालामा के भनिरहेको छ, यसमा सेतोवाला पातको कुरा गर्छु, ठिक छ। कुन दिशामा छ पहिला, यो कुना, यो दायाँतर्फ छ, दायाँतर्फ, ओके। यहाँबाट यहाँ जाँदाखेरि कहाँ गएछ, यो कुनामा आएको छ, यो कुनामा आएको छ, कति डिग्रीको रोटेसन भएको छ त मास्टर? सबभन्दा पहिला त घडी आउँछ 12 1 2 3, यो त घडीको उल्टो दिशामा छ, मतलब एन्टी क्लकवाइज, मतलब एन्टी क्लकवाइज। अरू के भइरहेको छ, पात एन्टी क्लकवाइज गइरहेको छ, कति डिग्री त मास्टर? यो भइसक्यो 90 डिग्री अनि यो 45 डिग्री, मतलब 135 डिग्री रोटेसन यो पनि हेराइरहेको छ। ओके, मतलब सेतोवाला पनि 135 डिग्री एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज छ। हेर्नुहोस् त यसमा कुन कुनामा छ त मास्टर? यो तलतर्फको दायाँ कुनामा छ यसरी। यसलाई के गर्नुपर्ने हुन्छ हामीलाई, 135 डिग्री एन्टी क्लकवाइज। एन्टी क्लकवाइजको मतलब घडीको विपरीत दिशामा, घडी यसरी आउँछ, यसलाई उल्टो दिशामा लाउनु छ। हेर्नुहोस् त यहाँसम्म आउँदाखेरि यो बन्यो, बक्स बन्यो, मतलब 90 डिग्री बक्स बन्यो, एकदम राम्रो बक्स यो बन्छ 90 डिग्री। अब यो आयो 45 डिग्री, मतलब सेतोवाला पात माथितर्फ हुनु पर्यो, सेतोवाला पात माथितर्फ हुनु पर्यो, माथितर्फ छ, मतलब हामीले सही एन्सर निस्काएको छौँ। यो सुरुको क्वेसन छ, त्यसैले म पुरैलाई चेक गरेर हेराइदिएको छु, तर अगाडि क्वेसन्सहरूमा म डाइरेक्ट एउटाबाट पनि हाम्रो एन्सर मिलिरहेको छ त गरेर अगाडि बढ्छौँ। किन? किनकि नन भर्बल रिजनिङ हामीले के ध्यान राख्नुपर्ने हुन्छ, सही अप्सनभन्दा पनि तिनवटा गलतलाई खोज्नुपर्ने हुन्छ, ठिक छ। अगाडि जाउँ। ल यो दुईवटा अर्को खाले प्रश्न छ जुन कि एकदम साधारण लाग्छ, तपाईँले गर्नुहोस् त्यहाँबाट। सबभन्दा पहिले स्टुडेन्टहरूलाई मैले मिरर इमेज वाटर इमेज पढेको स्टुडेन्टलाई लाग्छ मास्टर यसको त मिरर इमेज यो बनिरहेको छ, मिरर इमेज क्वेसन छैन, यसलाई पनि हेर्नुपर्ने हुन्छ नि। यसलाई हेर्नुहोस् त, के यसको मिरर इमेज बनेको छ? छैन, ठिक छ। वाटर इमेज पनि बनेको छैन। ध्यान दिनुहोस्, यो वाटर इमेज भन्दाखेरि यो एरो उतातर्फ हुन्थ्यो, मतलब यो वाटर इमेज मिरर इमेजको क्वेसन छैन, यो रोटेसनको क्वेसन छ, ठिक छ। ल पहिला यो कालो डटवालालाई गरौँ, ठिक छ नि। ब्ल्याक डटवाला, ब्ल्याक डट, ए ब्ल्याक डट, ल ब्ल्याक डटवाला पुरा के भइसकेको छ? उल्टा भइसकेको छ। मतलब ब्ल्याक डटवाला के भइरहेको छ? 180 डिग्री, 180 डिग्री मतलब जस्ट उल्टा भइरहेको छ, ठिक छ नि। ओके, अनि ध्यान दिनुहोस् त, यो वाला चित्रलाई हेर्नुहोस्, एरोवालालाई हेर्नुहोस् त, एरोवालालाई हेर्नुहोस् त, एरोवालालाई हेर्नुहोस् त, यो कहाँ छ? यो पहिला कहाँ छ, कुन दिशामा छ त? दायाँ दिशामा छ, उता दिशातर्फ फर्केको छ। अब के भइसकेको छ? यो दिशामा आइसकेको छ। कुन दिशामा? यो दिशामा आइसकेको छ, ठिक छ। मतलब यो घुमेर, यो यसरी घुमेर यो 180 डिग्री, यो पनि 180 डिग्री, यो के भएको छ? 180 डिग्री यो पनि घुमेको छ, ठिक छ। मतलब हामीहरूले के बुझ्यो? हामीले यो बुझ्यो कि 180 डिग्री के भइसकेको छ? क्लकवाइज भनौँ एन्टी क्लकवाइज, त्यही कुरा भयो, क्लकवाइज छ, ठिक छ नि, क्लकवाइज, ठिक छ। ओके, मतलब हामीहरूलाई यो चित्रलाई के गर्नुपर्ने हुन्छ? मतलब 180 डिग्री क्लकवाइज घुमाइदिनुहोस् मास्टर, काम भइहाल्छ। ध्यान दिनुहोस्, यो वाला ठुलो वाला यो जुन छ नि, यो ठुलो वाला कहाँ छ त? मास्टर माथितर्फ छ। त माथितर्फवाला घुमेर 180 डिग्री क्लकवाइज घुमेर कहाँ आइहाल्छ त मास्टर? तल। मतलब यो जुन छ नि यसरी घुमेर फेरि कुन दिशामा आइहाल्छ हेर्नुहोस् त, यो घुमेर 90 डिग्री घुम्छ त यसरी, यो घुमेर आउँछ त तलतर्फ, मतलब यो ठुलो रेखा तलतर्फ हुनु पर्यो। तलतर्फ छैन, राम राम, यसमा पनि छैन, ठुलो रेखा उतातर्फ घुमेको छ, मतलब गलत छ, ठिक छ। अब यसमा र यसमा तलतर्फ छ। अब ध्यान दिनुहोस् त, यसलाई घुमाउनुहोस् त, यसरी घुम्दाखेरि यो जुन छ रेखा माथितर्फ जान्छ। अब फेरि एकपटक अरू 90 डिग्री घुमाउँदा यहाँ आउनुपर्छ। मतलब हाम्रो बी हाम्रो सही एन्सर छ र ए हाम्रो गलत एन्सर छ, ठिक छ। भने अब डीलाई पनि ट्राई गरिहाल्नुहोस् त, रोकेर तपाईँ ट्राई गर्नुहोस् त, गर्नुभयो? रोकेर ट्राई गरिहाल्नुभयो? आशा छ कि तपाईँहरूले एकदम यसलाई गोली मारिदिनु भयो। ल यहाँ ध्यान दिनुहोस् त, यो सबभन्दा पहिले ललिपपवालालाई हेर्नुहोस्, ठिक छ। ललिपपवालालाई हेर्नुहोस् त के भइरहेको छ। अरे ललिपपवालालाई हेर्नुहोस्, ललिपपवाला के भइरहेको छ हेर्नुहोस् त। ललिपप कतातर्फ घुमेको छ? ललिपप विथ एरो छ, विथ एरो छ, ठिक छ नि, एरो, ठिक छ नि। ओके, ल ललिपप विथ एरोवाला यो जुन चित्र छ यो कतातर्फ घुमेको छ? पहिले ललिपप कतातर्फ घुमेको छ त मास्टर? यो दायाँतर्फ घुमेको छ। ओके ओके, ललिपप कतातर्फ घुमेको छ त? दायाँतर्फ घुमेको छ। अब यसलाई कति घुमेको छ यहाँबाट यहाँ जाँदाखेरि त मास्टर ललिपप यहाँबाट माथि गइसकेको छ, मतलब कति डिग्री रोटेसन भएको छ त? 90 डिग्री। यहाँबाट कति डिग्री? 90 डिग्री। क्लकवाइज कि एन्टी क्लकवाइज? 9 10 11 12, मतलब यस्तै चल्छ घडी, मतलब यो क्लकवाइज भएको छ, ठिक छ। ओके ओके, ल भने यसमा पनि ललिपप 90 डिग्री हुनुपर्छ। ललिपपवाला यसमा के छ? ललिपपवाला यो कुनामा छ, मतलब ललिपप त घुमेको छ यो कुनामा, मतलब यसको जुन छ नि एरो टाइपको यो जुन छ नि यो वाला यो यहाँ छ, ठिक छ नि, यो कुनामा छ। त 90 डिग्री क्लकवाइज घुम्दाखेरि कता आउनु पर्यो त मास्टर? यता आउनु पर्यो। हेर्नुहोस् त बक्स राम्ररी बनिरहेको छ, 90 डिग्री कोण यहाँ क्लकवाइज छ नि, 11 12 1 यसरी क्लक छ नि, हो कि मतलब 90 डिग्री क्लकवाइज, मतलब ललिपप यो जुन वाला भाग छ नि यो कुनामा हुनु पर्यो। यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, यो ललिपप सिधा छ, जबकि ललिपप यसमा कतै कसरी छ यो हेर्नुहोस् त, यसमा 90 डिग्री कोण बनिरहेको छ, जबकि यो 45 डिग्री कोण मात्र छ, यसमा 45 डिग्री छ। त यो हेर्नुहोस्, यो ललिपपमा छेडखानी भएको, जब यसमा छेडखानी गर्नु छैन, मात्र एङ्गल यताउति गर्नु छ, ठिक छ नि। यो जस्तो छ यस्तो यो कुनामा हुनु पर्यो, यसमा त छैन क्यान्सल, यसमा त छ, यो त बेइमानी भइसकेको छ। लली बेग्लै छ नि, पप बेग्लै छ, यो पनि क्यान्सल, यसमा पनि त्यही भएको छ, लली बेग्लै छ, पप बेग्लै छ, ठिक छ। मतलब यसमा हाम्रो सही एन्सर मात्र ललिपपबाट भइसक्यो। हेर्नुहोस् त, हामीले यस्तै यो नहेरिकन यसलाई हेर्न बित्तिकै हामीले के भन्थ्यो, हेर्नुहोस् हामीले मात्र एङ्गल यताउति भएको छ नि, यसमा एङ्गल यताउति भएको छ नि, ललिपप जहाँको मतलब ललिपप जस्तो कि जस्तै छ नि, लली अनि पप बेग्ला बेग्लै त भएको छैन नि। त यसमा हेर्नुहोस् त लली अनि पप बेग्लै भएको छ, यसमा पनि लली अनि पप बेग्लै भएको छ, यो दुवै त पहिला नै बाहर भइसक्यो, ठिक छ। यो वाला यो जुन यो वाला भाग छ नि यसको यो कुनाबाट यो कुनामा जानुपर्ने छ, त यसमा त गएको छ, यसमा पनि गएको छ, तर यो ललिपपको बिचको यो किन एङ्गल चेन्ज गरिदियो यसको, त्यसैले अप्सन डी क्यान्सल छ। आशा गर्दछु तपाईँ ललिपप क्वेसन 4 राम्रो गर्नुभएको होला। फेरि यहाँ सिधा निस्केको छ, फेरि यहाँ सिधा निस्केको छ। यो छ क्वेसन महिला विकास निरीक्षक कोशी प्रदेश 2080 मा सोधेको छ, ठिक छ। ओके, टङ स्लिप भइरहेको छ, छिटो गर्नुहोस् त, रोकेर प्रयास गर्नुहोस् त। गर्नुभयो? गर्नुभयो? ल, यहाँबाट यहाँ के भइरहेको छ, एकदम मस्त क्वेसन छ, गजबको, ठिक छ। ल, यो एउटा आयत छ, आयत कति डिग्री घुमिरहेको छ? 90 डिग्री घुमिरहेको छ। आयत कति डिग्री घुमिरहेको छ त मास्टर? आयत 90 डिग्री घुमिरहेको छ। ओके, अनि यो ललिपप यो कुनाबाट, अब ललिपपको पनि कुरा गरिलियौँ, कालो ललिपप छ बजारमा त जुन प्रकारको ललिपप भेट्छ, यो कुनाबाट यो कुनामा आएको छ। ठिक छ, यो कुनाबाट यो कुनामा त आएको छ, तर यो ललिपप भित्रपट्टि भइसकेको छ। यो ललिपप यो कुनाबाट यसमा आउँदाखेरि भित्रपट्टि आइसकेको छ। एकछिन, एकछिन, ल यहाँबाट यो कहाँ आइसकेको न, मतलब यो पहिला 90 डिग्री यहाँ आएको छ, पहिला यहाँदेखि यहाँ आउँदाखेरि कति डिग्री भइहाल्छ? 90 डिग्री। कति डिग्री भइहाल्छ? 90 डिग्री। अनि क्लकवाइज कि एन्टी क्लकवाइज? हेर्नुहोस् त, घडी त यसरी आउँछ नि, 12 1 2 3, तर यो उल्टो भएको छ, मतलब एन्टी क्लकवाइज, ठिक छ। ओके, के यहीँबाट हाम्रो क्वेसनको एन्सर भेट्न सकिन्छ? एकपल्ट ट्राई गरौँ। ओके, ठिक छ। सो यसमा के भइरहेको छ, यो जुन छ यो पनि के भइहाल्छ, हाम्रो यो आयत के भइहाल्छ? 90 डिग्री, मतलब हाम्रो यस्तो हुनु पर्यो, यो घुमेर पछि यस्तो हुनु पर्यो। अनि यो जुन ललिपप छ नि यसपालि यो कुनामा छ, यही कुनामा छ, त यो कुनाबाट भित्रको यो कुनामा आउँछ, ठिक छ नि। यहाँबाट यो कुनामा आउँछ, तर यो यसपालि बाहिर जानुपर्छ, यसपालि यो बाहिर जानुपर्ने हुन्छ, ठिक छ। भित्रबाट हेर्नुहोस्, यसमा बाहिरबाट भित्र आएको छ, त यसको जस्तो उल्टा हुनु पर्यो, यसमा भित्रबाट बाहिर जान्छ। यो कुनाबाट यहाँ आउँथ्यो त, अनि यहाँबाट के उल्टा भएर यस्तो बन्नुपर्छ, पहिलो कुरा। ओके, ल यस्तो छ, यसमा छ न भने यो पनि क्यान्सल, यसमा छैन यो पनि क्यान्सल, यसमा पनि छैन यो पनि क्यान्सल, यसमा छैन छ, यसमा मात्र हेर्नुहोस् ललिपपले हाम्रो काम गरेर दिइरहेको छ, अप्सन डी। हेर्नुहोस् त, अरू कुनै हेर्नै परेन, ललिपप र आयतबाट नि आइसक्यो, ठिक छ। म यो के मेसेज दिन चाहिरहेको छु तपाईँहरूलाई कि तपाईँहरू पुरैको पुरै क्वेसन होइन, एक दुईवटा एलिमेन्टलाई उठाउनुहोस्, त्यसलाई यताउति घुमाउनुहोस्, कति भइरहेको छ, अनि त्यहीबाट अप्सनलाई हेर्नुहोस् कुन ठिक छ कुन ठिक छैन, ठिक छ नि। जुन ठिक छ त्यसलाई गर्नुहोस् प्रणाम, जसलाई गर्नु त राम राम, ठिक छ नि। ओके, ल अब यसलाई गर्नुहोस् त, रोकेर ट्राई गर्नुहोस् त। के राम्ररी आइरहेको छ चित्र हाम्रो, आइरहेको छ, राम्ररी आइरहेको छ त, कहाँ छ त? ल गर्नुभयो कि गर्नु भएन? ल म यसलाई गरिदिएँ भने यसले के भनिरहेको छ? ओके, यो ब्ल्याक छ, यसमा केही भइरहेको छैन। ओके, यसमा के हामीले यसरी यसको उल्टो गर्न सकिन्छ? होइन, यसरी त अप्सन नै म्याच भइरहेको छैन। ल ठिक छ, यसलाई यससँग हेर्नुहोस् त के भइरहेको छ। यो पहिला हामीले यसरी पुरै घुमाइदियो 90 डिग्री, यसलाई एकछिन हेर्नुहोस्, यो सेतो जुन छ नि सेतो बक्स, यो अहिले माथितिर छ, ठिक छ नि। यसलाई यसरी गरिदियो, ठिक छ नि। यसलाई 90 डिग्री घुमाएपछि यो कहाँ आइहाल्छ, यो कहाँ आइहाल्छ, यसरी आइहाल्छ, ठिक छ नि। यहाँ एउटा यस्तो आइहाल्छ, एउटा सेतो बक्स यहाँ आइहाल्छ, एउटा सेतो बक्स यहाँ आइहाल्छ, ठिक छ नि। ल अलिकति यो बक्स रेक्टेङ्गुलर भइसकेको छ, यसमा आउँदाखेरि अलिकति रेक्टेङ्गुलर जस्तो भइसकेको छ, ठिक छ नि। ओके, ल अनि फेरि यो ब्ल्याक जुन छ यो अब यहाँबाट 90 डिग्री घुमाएर कसरी भइहाल्छ, यो सिधा यसरी पनि भइहाल्छ, ठिक छ नि। यसमा यसरी भइहाल्छ, ठिक छ, यसरी भइहाल्छ। ओके सर, राम्रो राम्रोले बुझाइरहेको छु, ठिक छ। यसलाई एकदम राम्रो राम्रोले बुझाइरहेको छु म, कि अलिकति तपाईँहरूले फिल गर्न सक्नुहोस्। ल अब ध्यान दिनुहोस् त, यो यसलाई यो दुवैलाई उठाएर म बिचमा लाएँ, ठिक छ। एकैछिन यसलाई एकैछिन एकैछिन अलिकति यहाँ लाएँ, ठिक छ। ओके मास्टर, ओके, के भइरहेको छ तपाईँहरूले बुझ्नु भइरहेको छ? मास्टर पहिला बुझाउनुहोस् नि, त्यसपछि सोध्नु होला बुझिरहेको छु कि छैन। ल यो दुवैले यहाँबाट यहाँ लिएर आइसकेको छ यहाँ, यो दुवैलाई फेरि बिचमा लागेको छ, ठिक छ नि।
केन्द्रमा ल्याइदिएको छु, ठिक छ। अलिकति यसरी छ यो चित्र, ठिक छ। ओके, यस्तै न छ, यस्तै न छ। ओके ओके, बाँकी यो लाइन्सहरूलाई निस्काइदिनुहोस् न, यो लाइन्सहरू निस्केको जुन छ त्यो लाइन्सहरूलाई निस्काइदिनुहोस् हामीहरूलाई। यो फेरि निस्केको छ दुईवटा रेखा यतातर्फ, फेरि कुना कुनामा पनि निस्केको छ त कुना कुनामा, कुना कुनामा। के यो चित्र बने कि बनेन? एकछिन एकछिन एकछिन, यसमा मैले बनाउँदाखेरि अलिकति यो छोडिदिएको छु कि। ओके ल ठिक छ। अब हेर्नुहोस् त के यो चित्र मिले कि मिलेन, मतलब के भइरहेको छ म लेखिदिएँ, ठिक छ। 90 डिग्री के भइरहेको छ, 90 डिग्री क्लकवाइज रोटेसन भइरहेको छ। पहिला कुरा हो 90 डिग्री यो क्लकवाइज घुमिरहेको छ। अनि के भइरहेको छ, बक्सहरू, बक्सेस मतलब कालो होस् अथवा सेतो होस्, के भइरहेको छ, छेउछेउबाट कहाँ आइरहेको छ, बिचमा आइरहेको छ, ठिक छ नि। छेउछेउबाट आए कहाँ आइसक्यो, बिचमा आइरहेको छ। ओके, मतलब हामीहरूले पुरा बुझ्यौँ, ठिक छ। त्यही कुरा यसमा लगाइदिउँ न त। यसले अब 90 डिग्री घुमाउँदा, अब ध्यान दिनुहोस् त, 90 डिग्री घुमाउँदा अहिले यो कालो डटवालाहरू यसरी छ नि, यसरी छ अनि यसरी छ, ठिक छ नि। कालो डटहरू अलिकति यसरी छ, ठिक छ। यसलाई हामीले 90 डिग्री घुमाउँदाखेरि, 90 डिग्री घुमाउँदाखेरि यसलाई यो कहाँ जान्छ, यो कुनाबाट यो कुनामा गइहाल्छ। यो कसरी भइहाल्छ, 90 डिग्री घुमाउँदाखेरि केही यसरी हेरिन्छ नि, केही यसरी हेरिन्छ कि हेरिँदैन, अलिकति ए राम्रै बनिहाल। ल यहाँबाट 90 डिग्री घुमाउँदा यहाँबाट कसरी भइहाल्छ, यसरी भइहाल्छ। ओके, मतलब अब यो यहाँबाट बिचमा आउँछ, ठिक छ नि। ओके ओके, सेतोवाला के भइहाल्छ, यहाँबाट यो कुनाबाट यो यहाँ यसरी आइहाल्छ। 90 डिग्री घुमाएर हेर्नुहोस् न, 90 डिग्री घुमाउन तपाईँलाई सिकाइदिएको छु, ठिक छ नि। यहाँबाट यो 90 डिग्री घुमाएर यसरी भइसक्यो, अनि यो वाला भएर यसरी भइसक्यो, ठिक छ। यो वाला 90 डिग्री घुमेर यसरी भइसक्यो। ओके ओके, अब ध्यान यस यिनीहरूलाई बिचमा ल्याउँदा कसरी भइहाल्छ, यिनीहरूलाई बिचमा ल्याउँदा हामीहरूले, बिचमा ल्याउँदा हामीहरूले यो यसरी यो आउँछ, अनि यो कालोवाला कालो यहाँ आइहाल्छ, फेरि त्यो कालोवाला यहाँ आइहाल्छ। कालोवाला कालोलाई पहिला कालो बनाइदियो, ए काले काले र यो सेतो, ठिक छ नि। ओके ओके ओके, फेरि यस यो निस्केको रेखाहरू त निस्काइदेऊ न हामीहरू कुनाको कुनामा। के यस्तो चित्र हाम्रो कुन छ, डी त छैन, किनकि हाम्रो कालोमा यसरी यो डायगोनलमा छ नि, यसमा त छैन, यो त साफ छ। अब यसमा यो डायगोनलमा छ, बी हाम्रो सही एन्सर छ। यो त पुराको पुरा ब्ल्याक छ, क्यान्सल, ठिक छ। आशा छ एकदम एकदम बिस्तारै एक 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 एलिमेन्टलाई यसलाई मैले गरेको छु, किनकि तपाईँहरूलाई अलिकति बुझ्न सक्नुभयो कि कसरी भइरहेको छ। ब्ल्याक हटेर यो 90 डिग्री घुमेर सबै कुरा बिचमा आइरहेको छ। यसलाई ब्ल्याकलाई हटाएर यसलाई 90 डिग्री घुमाएर यस्तो बन्यो, यसलाई फेरि बिचमा ल्याइदिँदा यो चित्र बन्यो, यसरी हाम्रो क्वेसन भयो, ठिक छ। ल अर्धगोला यो छ। ल यो आयो हाम्रो दुईवटा। अर्को प्रश्न यो छ, नासु 2080। यो क्वेसन एकदम साधारण प्रश्न छ, ठिक छ। यसलाई गोली मारिदिनु भयो। ल यहाँबाट यहाँ हेर्नुहोस् के भइरहेको छ। बक्स जुन छ यो सेतोबाट ब्ल्याक भइसकेको छ। पहिला बक्सको कुरा गरौँ। बक्स जुन छ त्यो ब्ल्याक व्हाइटबाट ब्ल्याक भइसकेको छ, पहिलो कुरो व्हाइटबाट ब्ल्याक भएको छ। अरू के भएको छ यहाँ एकछिन अलिकति यसको रोटेसन पनि हेर्नुपर्छ नि, रोटेसन कसरी भइरहेको छ। पहिला कहाँ कहाँ कुन दिशातर्फ छ त मास्टर, यो बायाँ दिशातर्फ छ। अब यहाँबाट कहाँ गएको छ, कुनामा गएको छ, कुनामा गएको छ। कति डिग्री त हेर्नुहोस् त, यो आइहाल्छ 90 डिग्री अनि यो आइहाल्छ 45 डिग्री, मतलब 135 डिग्री। कसरी त मास्टर क्लकवाइज, किन? किनकि 9 10 11 12 मतलब क्लकवाइज घुमिरहेको छ। ओके ओके, मतलब यहीँबाट बक्सकैबाट बक्सवालाबाट नै गरिलिउँ, ठिक छ। यसमा हेर्नुहोस् यो बक्स के छ, ब्ल्याक छ। त ब्ल्याकबाट के हुनुपर्छ, व्हाइट, व्हाइट मतलब बक्स हाम्रो यसबाट यसमा जाँदाखेरि के हुनुपर्छ, व्हाइट हुनुपर्छ। यो तिनजना व्हाइट छ, यसमा ब्ल्याक छ, राम राम पहिला नै गइसक्यो। बच्यो हाम्रो तिनवटा, तिनवटा कसैले एक गर्नुपर्ने छ हामीले सलाम, ठिक छ। ओके, अरू के गर्नुपर्ने छ, ओके के गर्नुपर्ने छ, यो यतातर्फ छ बक्स, बक्स यसपालि कतातर्फ छ, यसपालि पनि त्यहीँ यो दिशामै छ, बायाँतर्फ नै छ भने कहाँ गएको छ, यहाँबाट 135 डिग्री, मतलब यहीँ आउनुपर्छ, यसलाई यो कुनामै हुनुपर्छ हाम्रो। त्यसमा पनि छ, यसमा। ओ भाइ साहब यो त बक्सले काम बनेन, मतलब यसबाट काम हुनुपर्छ हाम्रो। ठिक छ, अर्कोलाई हेरौँ, अर्कोलाई हेरौँ। बक्स पछि बक्स भइसक्यो। अब यो कचौराकार मतलब you shaped भनिदिनुहोस् न, यु अथवा यो भी सेपेडवाला कुरा गरौँ, ठिक छ। भी सेपवालाको कुरा गरौँ, ठिक छ। यसमा भी सेप छ माथि, यहाँ आउँदा के भइसक्यो तल। होइन होइन होइन, किनकि यो युको यु नै रहिरहेको छ, ठिक छ। यो सिधा रेखा त सिधा रेखा रहेको छ, भी आएर उल्टो यहाँ भइरहेको छ, तर यो वाला जस्तोको त्यस्तै रहेछ। मतलब माथिवाला जुन चित्र छ, माथिवाला चित्र यहाँबाट यसरी तल त आइरहेको छैन, यसको त उल्टो भइरहेको छ, यसको त उल्टो भइरहेको छ। तर यो हेर्नुहोस् त, जुन तलतर्फ अहिले पनि छ, जाँदाखेरि फेरि यसको मुख तलतर्फ नै छ, मतलब माथिवाला उल्टो भइरहेको छ, तर तलवालामा के भइरहेको छ, तलवाला जुन छ त्यो के भइरहेको छ, एकैछिन भी सेप माथिबाट माथि गएर के भइरहेको छ उल्टो, तर यो you shaped छ, you shaped shape यो वाला के भइरहेको छ तल, अहिले यसपालि के छ, अहिले तल छ मुख यसको, माथि जाँदा पनि के भइसक्यो तलै नै छ, मतलब यसको दिशा के भइरहेको छ जस्ताको त्यस्तै, यो उल्टो भइरहेको छैन, यो जस्ताको त्यस्तै छ, ठिक छ। ओके ओके, भने यो वाला जुन छ यो माथि गएर जस्ताको त्यस्तै बन्छ, ठिक, सिधा रेखाको सिधा रेखा। यो जुन छ यो तल आउँदा जुन छ नि यो वाला तल आउँदा उल्टो हुन्छ, त अहिले यसरी छ, यसरी यसरी छ, यसको उल्टो गरिदिनुहोस् त, उल्टो यसरी भइहाल्छ, यसको उल्टो यो भइहाल्छ। भने यस्तो कसमा छ, यसमा छैन, यसमा छ, यसमा छैन। यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, यो एरो हुनु पर्यो, हेर्नुहोस् त एरो हुनु पर्यो, त यसमा एरो छैन, त्यसको उल्टो भएको छ। यो हाम्रो सही एन्सर छ, ठिक छ। ल यसलाई गर्नु, हेर्नुहोस् तपाईँ आफूले गर्नुहुन्छ नि, त्यति डिटेलमा गर्नुपर्ने हुँदैन, ठिक छ नि। म त अलिकति मलाई बुझाउनु छ, ठिक छ, मलाई बुझाउनु छ त सब कुरा यहाँ लेखेर तपाईँहरूले बुझ्ने गरी बुझाउनु पर्छ। गर्ने बेला यति गर्नु पर्दैन, यो छिटो छिटो आफ्नै जुन छ नि प्र्याक्टिस भएपछि माइन्ड ट्रेन्ड भइहाल्छ, ठिक छ। हेर्ने बित्तिकै थाहा चल्छ कि यो कहाँ गइरहेको छ, त्यहाँ गइरहेको छ, यो त्यो आफै थाहा हुन सक्छ, ठिक छ। तर त्यसको लागि के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। यसलाई गर्नुहोस्, रोकेर यसलाई गर्नुहोस् त, प्रयास मार्नुहोस् त। ल यसमा के भइरहेको छ, यो अर्धगोला मतलब यो गोलो जुन छ नि वृत्तको अर्धवृत्त, ठिक छ, अर्धवृत्तको कुरा गरौँ, अर्धवृत्त, ठिक छ। अङ्ग्रेजी मिडियमवालाहरू यसलाई तपाईँहरूले हेमी सर्कल भन्नुहुन्छ नि, ओके, अलिकति अङ्ग्रेजी मलाई पनि आउँछ, ओके। भने यो कतातर्फ छ अहिले यो हेमी सर्कल, मानिलिउँ कि यसको जुन छ नि यो सिधावाला लाइन कतातर्फ तलतर्फ फेस गरिरहेको छ, कतातर्फ फेस गरिरहेको छ त अहिले तलतर्फ फेस, अथवा यो जुन छ नि गुम्बद जस्तो यो वाला सेप, यो अलिक बाङ्गो, यो जुन छ नि बाङ्गोवाला यो कतातर्फ छ, माथितर्फ छ। यसमा जाँदाखेरि दायाँतर्फ गयो, मतलब कति डिग्री त मास्टर, यो त 90 डिग्री छ, 90 डिग्री। कसरी आइरहेको छ त मास्टर 12 1 2 3, मतलब क्लकवाइज आइरहेको छ, यसको एकदम घडीको दिशामा छ क्लकवाइज, ठिक छ। अरू छैन, मतलब यो चित्र पनि अहिले माथि छ त यहाँ जानुपर्छ यो पनि, ओके। त यसमा त छ यो दुवैमा, यसमा छैन, यो क्यान्सल, यसमा पनि छ, ओके। अब यो दुईटा एलिमेन्टहरूको कुरा गरौँ, एलिमेन्ट्सहरूको कुरा गरौँ, ठिक छ, ओके। यहाँबाट यहाँ जाँदाखेरि यो भित्रको चित्र यहाँ बाहिर आएको छ, भित्रको यो त्रिभुज जुन छ बाहिर आएको छ, अनि यो बेला भी सेप जुन छ नि यो भी सेप यो भित्र गएको छ। हेर्नुहोस् त एकैछिन, यो जुन छ भित्र, यसलाई पहिला यो चित्र यहाँ मुडेर यो आयो, मतलब घुमेर यो आयो, ठिक छ। अनि यसलाई भित्र निस्काएर एकैछिन यसलाई मेटौँ, म मेटौँ, ठिक छ। यसलाई अलिकति भित्र राख्छु भने यस्तो हेरिन्छ, हेर्नुहोस् त, यसलाई भित्र राख्दाखेरि हेरियो यस्तै, डन। अब यो जुन छ नि, अब यसको जुन चित्र थियो, कस्तो चित्र थियो यार, यस्तै चित्र थियो यसको भित्रको, हो यस्तै। यसबाट यस्तो चित्रलाई के गरेको छ, यस्तो यो वाला चित्रलाई के गरेको छ, बाहिर निस्काइदिएको छ, ओके ओके। मतलब हामीहरूले के बुझ्यो कि भित्रको चित्रलाई बाहिरको चित्रलाई भित्र पठाएको छ भने यो चित्रलाई भित्र पठाउनुहोस् त। पहिला त यो यस्तो हुन्छ, यो घुमेर 90 डिग्री यस्तो हुन्छ, भित्रको चित्र गएर यसरी भइहाल्छ, अनि बाहिरको जुन चाहिँ चित्र के भित्रको चित्र अब बाहिर आइहाल्छ। त बाहिर आएपछि कसरी छ, गोलो नै छ, हुन्छ, गोलो नै छ। अप्सन डीमा यस्तो बनिरहेको छ। सीलाई गरिदिउँ राम्रो राम्रो दुवै चित्र, यो हेर्नुहोस् दुवै चित्र नै बाहिर आइसकेको छ। यसलाई यस्तै हेर्ने बित्तिकै मलाई क्यान्सल गर्नुपर्ने थियो, र यसलाई हेर्नुहोस् त यो पनि क्यान्सल, किनकि यो जुन छ नि यो भित्रतर्फ मुभ गरेको छ, ठिक छ। के बुझ्नुभयो मेरो कुरा? आशा गर्दछु कि बुझ्नु भएकोले यसलाई नोट गर्नुहोस् त, स्क्रिनसट मार्नुहोस्। पुरै बिलायक, अनि यहाँ पनि एउटा कुनामा छ एउटा ब्ल्याक भएको, ठिक छ। ल यो आयो हाम्रो टाइप 3 को अन्तिम प्रश्न। यसपछि हेर्छौँ टाइप 4, ठिक छ। ल यो गर्नुभन्दा पहिला टाइप 5 को डिस्कस गरौँ, होइन तपाईँलाई टाइप 4 गराइदिएको छु, त्यसपछि टाइप 5 को बारेमा डिस्कस गरौँ ल, ठिक छ। ल यहाँबाट यहाँ जाँदाखेरि पहिला हेर्नुहोस्, पहिला मनमा आउँछ स्टुडेन्टहरूको कि मास्टर त मिरर इमेजको क्वेसन आइरहेको छ, अघि त्रिभुजको मिरर यस्तो बन्छ, यसको मिरर यस्तो बन्छ, एकदम राम्रो छ। तर ध्यान दिनुहोस् त, एलको मिरर इमेज हेर्नुहोस् त, एलको मिरर इमेज के यस्तो बन्छ, एलको मिरर इमेज त यस्तो बन्छ, तर यसमा हेर्नुहोस् त केही मिरर इमेज छैन, मतलब यो मिरर इमेजको त क्वेसन छैन, यो पक्कै रोटेसनको क्वेसन, ठिक छ। ल यसलाई रोटेट गर्नुहोस् त, यसलाई रोटेट गर्नुहोस्, पुरै 180 डिग्री रोटेट भइरहेको छ के यहाँबाट यहाँ जाँदाखेरि 180 डिग्री रोटेट भइरहेको छ। बाहिरको जुन चित्र छ 180 डिग्री रोटेट भइरहेको छ, यो पनि चित्र 180 डिग्री रोटेट भइरहेको छ। ध्यान दिनुहोस् त, अहिले यो जुन छ यो सेप कतातर्फ घुमेको छ त मास्टर यतातर्फ घुमेको छ। अनि यसबाट उसमा जाँदाखेरि कसरी भइसकेको छ, माथि गएर उनी उतातर्फ, मतलब 180 डिग्री घुमेको छ। हेर्नुहोस् त 180 डिग्री घुमेर यो आएको छ, यो बेला 180 डिग्री घुमेर यो आएको छ, ठिक छ। ओके, मतलब यहाँदेखि यो पहिलो चित्रबाट दोस्रो चित्रमा जाँदाखेरि के भइरहेको छ, 180 डिग्री घुमिरहेको छ। Okay, nice nice. अब एउटा अरू यो एलिमेन्ट आइरहेको छ, एउटा सिधा रेखा एड भइरहेको छ के, एड भइरहेको छ के, यहाँबाट यहाँ जाँदाखेरि एउटा सिधा रेखा के, सिधा रेखा एड भइरहेको छ यहाँबाट यहाँ। हामीले बुझिसक्यो के भइरहेको छ, ठिक छ। यहाँबाट यहाँ जाँदाखेरि के भइहाल्छ, यो पुरै उल्टो भइहाल्छ, यो पुरै उल्टो गरिदिनुहोस् त, मतलब यो जुन छ यतातर्फ आइहाल्छ यसरी, ठिक छ, यसरी आइहाल्छ, बिलायक बिलायक हो सर, बिलायक बिलायक यसरी यो आइहाल्छ। अनि यो वाला उल्टो घुमेर यसरी आइहाल्छ, यसरी नै आइहाल्छ, यो वाला पुरै घुमेर, ठिक छ। ओके, यस्तो पहिले हेरौँ, यसमा छ, यसमा त छैन, ध्यान दिनुहोस् त, यो यतातर्फ हुनु पर्यो, यसमा यतातर्फ छ, अप्सन सी क्यान्सल, बीमा छ, तर यहाँ ध्यान दिनुहोस्, यो जुन छ चित्रको यो टुप्पो भित्र यसको हुनु पर्यो, त्यसको बाहिर छ, अप्सन ए पनि क्यान्सल। अब हामीलाई सी र डीमा के को फरक हेर्दैछ, यो सिधा रेखा सिधा रेखा एकदम सेम प्लेसमा छ, मात्र यो एल सेपलाई हेर्नुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। अब यो जुन एल सेपको 180 डिग्री कसरी घुम्छ हेर्नुहोस् त, यसलाई 90 डिग्री घुमाउँदाखेरि यो यसरी भइहाल्छ, यसलाई 90 डिग्री घुमाउँदाखेरि यसरी भइहाल्छ, फेरि यसलाई 90 डिग्री मतलब 180 डिग्री, यहाँ 90 डिग्री, फेरि यसलाई 90 डिग्री घुमाउनुहोस् त यसलाई, अनि यो तल यसरी आइहाल्छ, 90 प्लस 90 180 डिग्री घुमेर यसरी आइहाल्छ। डाइरेक्ट घुमाएर हेरौँ, डाइरेक्ट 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 घुमाएर हेरौँ, यो जुन छ यो बेला एल सेप, यसलाई डाइरेक्ट घुमाउनुहोस् त 90 180 यसरी भइहाल्छ। यसरी कुनमा छ, डीमा छ कि बीमा छ त मास्टर डीमा छ, बीलाई राम राम, यसलाई प्रणाम आयो आयो। ल अब हामीले के गरौँ, टाइप 4 को बारेमा गरौँ। टाइप 4 यसमा मेनली के हुन्छ, चेन्जिङ प्लेस बेस्ड हुन्छ, चेन्जिङ प्लेस बेस्ड, ठिक छ, मतलब ठाउँको परिवर्तन गर्छ, ठाउँको परिवर्तनमा आधारित हुन्छ यो वाला टाइपको प्रश्नहरू, मतलब ठाउँ यताउति गर्छ, ठिक छ। एउटा यसमा मेन कुरा के हुन्छ, यसमा मेन कुरा के हुन्छ, क्लकवाइज र एन्टी क्लकवाइजमा पनि ध्यान दिनुपर्ने हुन्छ हामीलाई कि एक स्टेप, दुई स्टेप, तिन स्टेप मतलब यो ठाउँबाट ऊ ठाउँमा जाँदैछ, अर्को ठाउँमा जाँदैछ, क्लकवाइजबाट गइरहेको छ कि एन्टी क्लकवाइजबाट गइरहेको छ, यो सब कुराको पनि हामीलाई ध्यान दिनुपर्ने हुन्छ। अनि क्लकवाइज एन्टी क्लकवाइज त थाहा छ नि, घडीको सुई जसरी चल्छ त्यसलाई क्लकवाइज, त्यसको विपरीत दिशामा एन्टी क्लकवाइज, ठिक छ। बाँकी ठाउँको स्थान पहिलो ठाउँबाट तेस्रो ठाउँमा, पहिलो ठाउँबाट चौथो ठाउँमा गइरहेको छ। नो बकवास, सिधा क्वेसनमा। तल छ के त त्रिभुज। ल यो दुईटा सोधेकै प्रश्न छ, यो कोशी प्रदेश पाँचौँ त 2078 सोधेको छ, यो शाखा_अधिकृत 2072 सोधेको छ। गर्नुभयो। यो टाइप 5 को क्वेसन छ, टाइप 5 को, टाइप 5 मा के हुन्छ त मास्टर, टाइप 4 को क्वेसन छ, त्यसमा के हुन्छ, ठाउँको परिवर्तन हुन्छ, ठिक छ नि। एकले भन्छ म तिम्रो ठाउँमा जान्छु, तिनको ठाउँमा, तिनले भन्छ म तिम्रो ठाउँमा गइहाल्छु, ठिक छ, यस्तै हुन्छ, ठिक छ नि। ल ध्यान दिनुहोस्, सबभन्दा पहिला ध्यान दिनुहोस्, यो छ हाम्रो क्वेसन फिगर, यो छ अप्सन। ल ध्यान दिनुहोस् त, त्रिभुज, पञ्चभुज, वृत्त, वर्ग, ठिक छ। ओके, ल ध्यान दिनुहोस्, त्रिभुज यहाँबाट यहाँ जाँदा बाहिर आइसकेको छ। यसरी बाहिरभित्र भन्दाखेरि नि हामीलाई त्यति जुन छ नि आउट अफ मतलब बाउन्सर गइहाल्छ, ठिक छ नि। ल भने त्यसलाई नम्बरिङ गरिदियो, ठिक छ। यसलाई 1 नम्बर, त्यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, ठिक छ। नम्बरिङ गरेर गर्दाखेरि नि अलिकति इजी लाग्छ, ठिक छ। ओके, ल 1 नम्बर कहाँ गएको छ त्यसको पनि भित्रबाट गर्नुहोस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, ठिक छ। ओके, 1 नम्बरको यो जुन त्रिभुज छ कहाँ गइसकेको छ? 3 नम्बरमा गइसकेको छ। के नम्बरमा? 3 नम्बर। 1 कहाँ गइसकेको छ? 3 नम्बरमा गइसकेको छ। 2 कहाँ गइसकेको छ? 2मा के छ? पञ्चभुज छ, 5वटा भुजा भएको, ठिक छ। कहाँ गइसकेको छ? 4को ठाउँमा। कुन ठाउँमा? 4को ठाउँमा। 2 कहाँ गएको छ? 4को ठाउँमा। 3 कहाँ गएको छ? 3 गएको छ 1को ठाउँमा, मतलब 1 3को ठाउँमा त 3 1को ठाउँमा। ओके, 4 कहाँ गएको छ? 4 2को ठाउँमा छ। कहाँ छ? 2को ठाउँमा। मतलब 2 4को ठाउँमा गएको छ भने 4 पनि 2को ठाउँमा आएको छ। मतलब यिनीहरूले आपसमा नै आफ्नो ठाउँ के भइरहेको छ? परस्पर परिवर्तन गरिरहेको छ, ठिक छ नि, अदला बदली गरिरहेको छ, ठिक छ। ओके, मतलब सेम टु सेम यसमा पनि गर्नुपर्ने छ। 1, यसलाई भनिदियो 2, यो 3 र यो बाहिरको 4, ठिक छ। त 1लाई पठाइदियो हामीले, 1लाई पठाइदियो, यो छ 1 छ, 1लाई पठाइदियो हामीले कहाँ? 3को सट्टामा। 1लाई पठाउनु पर्ने छ कहाँ? 3को सट्टामा, ठिक छ। अनि 3लाई 1को सट्टामा, ठिक छ। 1 गयो 3को सट्टामा अनि 3 आयो 1को सट्टामा। ल ध्यान दिनुहोस् त, 1 नम्बरमा को छ? स्टार। त यो कहाँ जानुपर्छ? 3 नम्बरमा। त 1 2 3 यहाँ 1 नम्बरमा छ, जबकि स्टार कहाँ जानुपर्छ? 1 नम्बरको छ भने कहाँ जानुपर्ने छ? 3 नम्बरमा, जबकि यो यसमा 1 नम्बरमै छ। 1 2 3 4 यसको 1 नम्बरमै छ, त्यो पहिला क्यान्सल। 1 नम्बरमा के हुनुपर्ने छ? होइन होइन होइन, त्यो स्टार कति नम्बरमा हुनुपर्ने छ? 3 नम्बरमा, 3 नम्बरमा। यसको त 1 नम्बरमा छ, 1 2 3, यसको त 3 नम्बरमा छ, 1 2 3 नम्बरमा छ, त्यो त हुन सक्छ। 1 2 यसको 2 नम्बरमै छ, क्यान्सल। स्टार 1 नम्बरमा छ त 1 नम्बर कहाँ जानुपर्छ? 3 नम्बरमा जानुपर्छ। त 1 र 2 2 नम्बरमा छ, यो पनि क्यान्सल। 1 यो 1 नम्बरमा छ, क्यान्सल। हेर्नुहोस्, मात्र स्टारले हाम्रो जीवनमा स्टार ल्याइदियो। हेर्नुहोस् त, मात्र स्टारले हेऱ्यो कि 1 नम्बरमा छ, यो कहाँ जान्छ? 3 नम्बरमा भने यसमा छैन, यो त 1 नम्बरमा छ, यसमा पनि 1 नम्बर छ, दुवै क्यान्सल। यसको 1 2 नम्बरमा छ, यो पनि क्यान्सल। यसको 1 2 3 हाम्रो बी नै हाम्रो सही एन्सर छ, अरूलाई हेर्नै परेन। त्यसैले म भन्छु 3वटा गलत अप्सन खोजिहाल्नुहोस्, तपाईँको सही अप्सन भेटिहाल्छ, ठिक छ। यसलाई गर्नु शाखा अधिकृत 2072 एकदम साधारण प्रश्न छ जसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ, ठिक छ। नम्बरी गरिदियो 1 2 3, ठिक छ। ओके, 1 कहाँ गएको छ? भित्र छ। अच्छा, बाहिर को छ? त 3 नम्बर। 3 नम्बर कहाँ गएको छ? त बाहिर गएको छ। ओके, 2 नम्बर छ माथि, 1 नम्बर छ तल। 2 नम्बर छ माथि, 1 नम्बर गएको छ तल, भाइ साहब। ल त्यस्तै यसमा गरिदिनुहोस्, बाहिर को गएको छ? 3 नम्बर, 1 2 3, मतलब 3 त्रिभुज बाहिर हुनु पर्यो। के हुनु पर्यो? त्रिभुज बाहिर हुनु पर्यो। यसमा त्रिभुज बाहिर छैन, राम राम। यसमा पनि त्रिभुज बाहिर छैन, वृत्त छ, यसलाई पनि राम राम। यो दुवैमा त्रिभुज बाहिर छ। त्यसपछि के छ? 2 माथि, त 2 माथि लाग्नुपर्छ, वृत्तलाई माथि हुनुपर्छ दुवैमा। यसमा बाहिर वृत्त माथि छ भने यो सही एन्सर। 1 नम्बर जुन छ तल, त 1 नम्बर के छ? वर्ग, यसमा छ, एकदम यो सही छ, यो गलत छ, यही हाम्रो सही एन्सर छ। एकदम साधारण प्रश्न थियो, ठिक छ। अब यसबाट अब लेभल अप हुँदै जान्छ, किनकि यो टाइप 4को दोस्रो मात्र प्रश्न थियो, त्यसैले अलिकति इजी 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 टफ हुन्छ, ठिक छ। यहाँ आइसकेको छ कहाँ? कुनामा। ल यो छ हाम्रो क्वेसन लास्ट। ल प्रयास गरिहाल्नुहोस् पहिला, भयो भयो भयो। ल ध्यान दिनुहोस्, यसलाई के गर्नुपर्छ? 1 2 3 4, ठिक छ। 1 2 3 4, ठिक छ। ल ध्यान दिनुहोस्। ओके, के भइरहेको छ? 1को जुन यो एलिमेन्ट छ यो 2मा आइसकेको छ। 1को एलिमेन्ट कहाँ आइसकेको छ? 2मा। ओके, 2को एलिमेन्ट कहाँ आइसकेको छ? 3मा। ओके, 3को एलिमेन्ट कहाँ आइसकेको छ? 4मा। तर एउटा अर्को कुरा के भइरहेको छ, यो आफ्नो विपरीत उल्टो दिशातिर गइरहेको छ। मतलब यो दायाँमा छ, यसमा 1 नम्बरको यो एलिमेन्ट यसमा आउँदाखेरि बायाँमा आइसक्यो। मतलब के भइरहेको छ? 1को 2मा गइरहेको छ, 2को यो जुन एलिमेन्ट छ यसमा 3मा आइरहेको छ, अनि 3को एलिमेन्ट यो जुन त्रिभुज छ यो 4मा आइरहेको छ। भने 4को पक्कै 1मा जान्छ, 4को 1मा गइरहेको छ, एकदम राइट छ। तर एलिमेन्टहरू के भइरहेको छ? आफ्नो दिशाको उल्टोतर्फ गइरहेको छ। यसमा दायाँ छ त यसमा आउँदाखेरि बायाँमा गइसक्यो, फेरि यसमा बायाँ छ त्यसमा आउँदाखेरि दायाँ गइसक्यो, फेरि यसमा के छ, यसमा दायाँतिर छ, यसमा आउँदाखेरि बायाँतिर आइसक्यो। फेरि यसमा ध्यान दिनुहोस्, यो बायाँतिर छ त यसमा जाँदाखेरि दायाँतिर गइरहेको छ, मतलब एलिमेन्ट आफ्नो उल्टोतर्फ गइरहेको छ, उल्टोतर्फ गइरहेको छ, सबै उल्टोतर्फ गइरहेको छ। मतलब यस्तो निष्कर्ष निकाल्यो। साथमा एउटा अर्को कुरा तपाईले हेर्न भइरहेको छ, ध्यान दिनुहोस् त, यो पहिलो एलिमेन्ट जुन छ नि यो तर्फ छ, यसको मुख यो तर्फ खुलेको छ, त दोस्रोमा जाँदाखेरि यो तर्फ नै मुख यसको खुलेको छ। डी को पनि ध्यान दिनुहोस्, यो जुन छ नि यो बाङ्गोवाला भाग यतातर्फ छ, त्यसमा पनि यतातर्फ नै छ। ओके, तर एउटा अरू कुरा हेर्नु भइरहेको छ, 2 नम्बरको यसको मुख जुन छ यतातर्फ खुलेको छ, तर यहाँ आउँदाखेरि उतातर्फ खोल्यो। ओके, यसमा ध्यान दिनुहोस्, यो जुन त्रिभुजको टुप्पो निस्केको छ त्यो यतातर्फ निस्केको छ नि, यसमा आउँदाखेरि उतातर्फ निस्किरहेको छ। मतलब 2 र 3 मा एउटा अर्को कुरा भइरहेको छ, 2 र 3 मा एउटा अर्को के कुरा भइरहेको छ, यो एकपटक यसको एलिमेन्टको पनि दिशा फेरि एकपटक फेरि उल्टो भइरहेको छ। ठिक छ, ल ठिक छ, ओके, मतलब आफ्नो दिशा पनि त्यसको जुन छ नि टुप्पोको दिशा पनि फेरिरहेको छ। ठिक छ, ओके गरौँ यहाँ यसको सबैको 1 2 3 4, ठिक छ, ल 1 2 3 4 भयो। ओके, ल 1 नम्बरको जुन छ त्यो कहाँ आइहाल्छ, 2 नम्बरमा आइहाल्छ। त यो त आफ्नो दिशा फेर्दैन नि, हेर्नुहोस् त योले आफ्नो दिशा फेरिरहेको छैन, त यो यसको मुख यतातर्फ घुमेको छ, त मुख सरी 1 को कहाँ आउँछ, 2 मा आउँछ यहाँ। ओके, एकदम ध्यान दिनुपर्ने क्वेसन छ, एकदम मजाको क्वेसन छ, ठिक छ नि। 2 को जुन कहाँ आउँछ, 3 मा आउँछ, तर यो आफ्नो दिशाको उल्टा आउँछ र यसको आफ्नो जुन छ नि मुख पनि यतातर्फ फेर्छ, मुख पनि यसले फेरिरहेको छ, मुख पनि उल्टो भइरहेको छ यसको, र आफ्नो दायाँबाट बायाँ पनि आइरहेको छ, दायाँबाट बायाँ आइरहेको छ। ओके, 3 नम्बरमा ध्यान दिनुहोस्, 3 नम्बरको 4 नम्बरमा आउँछ, 3 नम्बरको कहाँ आउँछ, 4 नम्बरमा आउँछ, यो दायाँमा छ त बायाँमा आउँछ, र आफ्नो मुख जो टुप्पो जुन छ नि यहाँबाट फेरि यहाँतर्फ फेरि लिन्छ। के मेरो कुरा बुझ्नु भइरहेको छ? अनि यो जुन 4 को छ, यो 4 नम्बरको यहाँबाट कहाँ आइहाल्छ, 1 नम्बरमा यहाँ आइहाल्छ, तर यो आफ्नो जस्ताको त्यस्तै राख्छ, 4ले आफ्नो मुखको दिशा फर्किरहेको छैन। यसरी के यस्तो हाम्रो छ, पहिला यसमा यो छ, यो छ, यो छ, तर यसमा छैन, ठिक छ। दोस्रो चित्रलाई हेर्नु, यस्तो छ, छ, छैन, बीलाई पनि क्यान्सल। अब सी र डीमा हेर्नु, यो यसलाई हेर्नुहोस्, 3 नम्बरको चित्र यहाँ मिलिरहेको छ तर यसमा छैन, त्यो पनि क्यान्सल, यही हाम्रो छ सही एन्सर, ठिक छ। ल 4 नम्बरमा हेर्नुहोस्, यो एकदमै दिमाग लाउनु पर्ने क्वेसन्सहरू हुन्छ टाइप 4, त्यसैले अलिकति पछि गराइरहेको छु, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 मा राखेको छु यसलाई, किन? किनकि म यसरी लिएर जान्छु, ठिक छ। यसलाई गर्नुहोस्, यो एकदम त्यसभन्दा साधारण छ, ठिक छ। गर्नुभयो, ल ध्यान दिनुहोस्, यसमा कुनाहरूको नाम दिइरहेको छु, कुनाहरूको नाम दिइरहेको छु। यसलाई 1 नम्बर कुना, यसलाई 2 नम्बर कुना, यसलाई 3 नम्बर कुना र यसलाई 4 नम्बर कुना, ठिक छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर कुना, किन कुनामा यताउति भइरहेको छ, ठिक छ नि। ध्यान दिनुहोस्, यो जुन छ कालो डटहरू पहिलो कुनाबाट कहाँ आइसकेको छ, तेस्रोमा। कालो डटहरू पहिलो कुनाको जुन छ नि एलिमेन्ट त्यो कहाँ गएको छ, तेस्रोमा गएको छ। अनि प्लसमा के भइरहेको छ, 2 को 4, मतलब डबल पनि भइरहेको छ। प्लसमा के भइरहेको छ, डबल पनि भइरहेको छ। यो 3 मा आइरहेको छ ठाउँ, 3 कुनामा आएको छ, 3 कुना, वाउ काठमाडौँमा छ यो, ल डबल। अनि हेर्नुहोस् 2 नम्बरलाई हेर्नुहोस् त, 2 नम्बर कहाँ आइसकेको छ, 4 नम्बरमा। 2 नम्बरको एलिमेन्ट कहाँ गइसकेको छ, 4 नम्बरमा, अनि जस्ताको तस्तै छ। ओके राइट, अरू कुरा। अनि 3 नम्बरको जुन छ, 3 नम्बरको जुन छ 1 नम्बर आइरहेको छ, मतलब 3 नम्बर एलिमेन्ट कहाँ आइसकेको छ, 1 नम्बरमा आइसकेको छ। अनि 4 नम्बरको, के 4 नम्बर त केही छँदै छैन, डाइरेक्ट 5लाई हेरौँ। 5 को ज्यादा 5 को 5मै छ, मतलब सेन्टरवाला सेन्टरमै छ। यो 5 नम्बर सेन्टरको छ, मतलब केन्द्रको छ, केन्द्रको केन्द्र नै छ, तर के भइरहेको छ, तर उल्टो भइरहेको छ। के भइरहेको छ, 5 को 5 नम्बर स्थानमै छ, मतलब केन्द्रको केन्द्रमै छ, तर उल्टो भइरहेको छ। सो हाम्रो निष्कर्ष आयो यही हुनुपर्ने छ त्यसमा पनि, ठिक छ। त 1 नम्बरको जुन छ, यो 1 नम्बरको 1 2 3 4, 1 नम्बर कहाँ जानुपर्छ, 3 नम्बरमा। 1 नम्बर कहाँ आउनुपर्छ, 1 2 3 4। 1 नम्बर कहाँ आउनुपर्छ त 3 मा आउनुपर्छ। 1 नम्बर कहाँ जानुपर्छ, 3 नम्बरमा। दुईटा डट, त 2 को के भइहाल्छ, 4, किनकि डबल पनि भइरहेको छ। ओके ओके ओके, ल 2 कहाँ जानुपर्छ, 4। 2 नम्बरमा त केही छैन, खाली छ, त यसको 4 नम्बर कोठा खाली हुनुपर्छ र 4 नम्बरमा जे छ त्यो 2 नम्बरमा आउनुपर्छ। ध्यान दिनुहोस् त, यसमा 2 मा वर्ग छ र 4 खाली छ, ठिक छ। त यहाँ जाँदाखेरि के भयो कि 2 खाली भयो र 4 वर्गले गयो, ठिक छ। त्यस्तै यसमा छ 4 नम्बरमा त्रिभुज छ, 2 नम्बर खाली छ, त्योहरूले आपसमा के गरिहाल्छ? परिवर्तन गरिहाल्छ भने 4 नम्बरमा आइसक्यो 2 नम्बर, 2 नम्बर खाली ठाउँ, यहाँ खाली ठाउँ, ठिक छ। सेन्टरलाई हेर्नु, सेन्टर कहाँ छ? जस्ताको त्यस्तै छ। सेन्टर 5 नम्बर जुन छ नि सेन्टरको जस्ताको त्यस्तै छ, तर उल्टो भइरहेको छ, त्यसलाई उल्टो गरिदिनुहोस् त, उल्टो गरिदिनुहोस् त। ओके, यस्तो हुनुपर्छ। अनि जुन छ 3 नम्बरको त कहाँ जान्छ? 1 नम्बरमा। 3 नम्बर कहाँ गएको छ? 1 नम्बरमा। ओके, सो यस्तो यो छ, यो छ छैन, हेर्नुहोस् त, यो त सेन्टरमा त्रिभुज दिएको छ, क्यान्सल। यस्तो यसमा छ, छ, हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो त गलत ठाउँमा छ, यो क्यान्सल। बीलाई हेर्नुहोस् त, यो match match match, B number match भइरहेको छ। ए नम्बरमा हेर्नुहोस् त, म्याच भइरहेको छैन, यो हेर्नुहोस् त्रिभुज उल्टो भएको छ, क्यान्सल, ठिक छ। यही हाम्रो सही एन्सर छ। सो यो थियो हाम्रो टाइप 4 को केही क्वेसन्सहरू। अरू टाइप 4 कै क्वेसन्सहरू हामीहरूले भोलि प्र्याक्टिस गर्छौँ, त्यसपछि मिसलेनियस क्वेसन्सहरू पनि हामीले भोलि प्र्याक्टिस गरेर च्याप्टरलाई राम्रो राम्रो गरिदिन्छु, ठिक छ। अनि तपाईँहरू मलाई बिदा दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्। मलाई जय नेपाल।